ना दुध। सुन न छोरी, योपालि नि हामी फादर्स डेमा नि पापालाई केही सरप्राइज दिउँ ल।
हुन्छ नि, तर म चाहिँ के दिनु मम्मी?
तिमी एउटा कार्ड डिजाइन गर न, अन्त त्यहाँनिर पापालाई मन छुने कुराहरू लेखिदेऊ।
हजुर।
हुन्छ?
हजुर, हुन्छ, त्यसो गर्दा।
अपुइ, तिमी त हरायौ त अन्त, के भयो?
मम्मी, होइन हौ, पापाको बारेमा सोच्दा सोच्दै म त के केहरू पो सोची पठाएछु।
ल, यसले पनि हन के भन्नु थाल्यो हौ?
यसो कि मम्मी, होइन, पापाबाट पाएको जस्तो माया मैले अरूबाट पनि पाउन सक्छु कि सक्दिनँ? अथवा पापालाई लेख्नु सक्ने लाइन्सहरू म अरूको लागि पनि लेख्न सक्छु कि सक्दिनँ?
हन तिमीले पनि के भनेको छोरी? तिम्रो पनि मन उड्न थालेछ है। पापा र अरू पुरुषमा धेरै भिन्नता हुन्छ छोरी। पापाले दिएको प्रेममा सुरक्षा हुन्छ, पापाले दिएको प्रेमले आशा ल्याउँछ भने त अरू पुरुषमा त्यस्तो कुरा हामी पाउन सक्दैन। अन्त सबैभन्दा ठुलो कुरा, पापाले दिएको प्रेममा कहिले पनि छल हुँदैन छोरी। यसैले त अहिले यो उमेरमा तिमीहरूलाई प्रेमको प्रस्तावहरू आउँछ, प्रपोजलहरू आउँछ, त्यसलाई तिमीहरूले छिटो एक्सेप्ट गरिहाल्नु हुँदैन। अन्त र त छोरी, यो उमेरमा तिम्रोमा धेरै परिवर्तनहरू आइरहेको हुन्छ, तिमीमा शारीरिक परिवर्तनहरू आउँदैछ र यसको बारेमा मैले तिमीसँग अस्ति पनि बात मारेको थिएँ होइन? यसैले त यो उमेरमा तिमी कतिको होसियारी हुनुपर्छ त्यो कुरामा मैले तिमीसँग बातचित गरिसकेको छु। अन्त मैले तिम्रो माइन्ड पनि स्विङ भइरहेको देख्दैछु। यसैले त मैले तिमीलाई भनेको त यो उमेरमा हामी छोरी भएर कतिको होसियारी हुनुपर्छ र त्यसैले गर्दाखेरि जोसुकैसँग हामीले हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि एक्सचेन्ज गर्नु मिलिहाल्दैन। जोसुकैसँग हामी फेसबुकमा तिमीहरूले फ्रेन्ड रिक्वेस्टहरू पनि नचिनेको मान्छेहरूको एक्सेप्ट गर्दै गरेको हुन्छ, त्यो गर्नु पनि मिलेन तिमीहरूले। अन्त मैले यो कुरा पनि सुन्दै थिएँ, तिमीहरू साथीहरू त अन्त फेसबुकको पासवर्डहरू पनि एक्सचेन्ज गर्छौ अरे, त्यस्तो गर्नु पनि मिलेन छोरी। र तिमीहरूले सेल्फी खिचौँ भन्दाखेरि पनि तिमीहरू गएर झट्टै सेल्फी खिचिहाल्नु पनि मिल्दैन, किनभने अहिले कति तिमीहरूको फोटोहरू मिसयुज गर्ने मान्छेहरू हुन्छ र त्यस्तोहरू हुनसक्छ। र तिमीहरू यतिमा तिमी पुरा होसियारी हुनुपर्छ छोरी यो उमेरमा। छोरी, यो सबै कुराहरू गर्नु सुरक्षित छैन। र अहिले त झन् विभिन्न प्रकारको अहिले त झन् मान्छेहरूले च्याटहरू गर्छ होइन, फेसबुकमा, वाट्सएपमा। र यसरी नचिन्दो मान्छेहरूसँग अथवा कुनै पनि मान्छेसँग तिमी कन्टिन्यू च्याट गर्नु पनि त्यो पनि एकदमै राम्रो होइन। र यो सबै कुराहरू गर्नु छोरी सुरक्षित छैन। यसले चाहिँ विभिन्न प्रकारको नराम्रो प्रभावहरू पारिरहेको हुन्छ तिम्रो लाइफमा। बुझ्यौ? बुझ्यौ मेरो कुरा?
हो नि मम्मी, तपाईँले मेरो मनभित्रको कुरा भन्नुभयो। मैले यही सोचिरहेको थिएँ, के गर्नु के नगर्नु भन्ने कुराहरू म माथि खेलिरहेको थियो। अहिलेसम्म म यस्तै मिक्स फिलिङ्सहरूसित जिरहेको थिएँ मम्मी।
अनि छोरी, हामी तिमीलाई बुझ्छौँ नि, तिमीमा केही परिवर्तनहरू देखेर नै त तिम्रो पापा र म अस्ति बात पनि मार्दै थियौँ हो। तिमीलाई थाहा छ छोरी, तिमी जन्मेको समयमा तिम्रो पापा असाध्यै खुसी भएर नि तिमीलाई पक्रेर ऊ हाम्रो भविष्य भनेर भन्नुभएको थिए र हामीलाई अँगालो मारेर अब हाम्रो फ्यामिली कम्प्लिट भयो भनेर भन्नुभएको थियो। तिम्रो पापाले तिमीलाई असाध्यै माया गर्नुहुन्छ छोरी, र त उहाँ दिनरात खटिनुहुन्छ तिम्रो उज्जवल भविष्यको लागि। यसैले तिमीले आफ्नो पापाको मन दुख्ने काम चाहिँ कहिले पनि नगर्नु छोरी। लु छोरी, तिमीले सक्यौ अन्त?
एकछिन म लेखिहाल्छु है। Papa, happy Father's Day. You are the best father in this world. I love you, Papa.
Thank you, छोरी।
साँच्ची नै तपाईँ एउटा असल बाउ हुनुहुन्छ।
पापा, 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 दैलो खोल्नु नि, म आउँछु नि। दैलो खोल्नु न एकछिन।
म पुरा थाकेछु भाइ कि आज। म सुतेको निदाइरहेको थिएँ, बिहान बात मारौँ ल। जा तँ पनि सुत, रात पऱ्यो पुरा। म थाकेछु, ल सुत, गएर सुत ल, बिहान बात मारौँ।
ठिकै छ पापा, मैले तपाईँलाई नजिकमा आएर विस गर्न नपाए पनि तपाईँ नै मेरो सबै कुरा सबथोक हुनुहुन्छ। तपाईँ नै मेरो असल मित्र हुनुहुन्छ। तपाईँ नै मेरो जिउने आशा हुनुहुन्छ। Happy Father's Day papa. Happy Father's Day papa.
बुवा, तपाईँ मेरो असल मित्र। बुवा, तपाईँ मेरो सानो सुन्दर संसार हौ। मेरो खुसीमा हाँसिदिने, म भन्दा नि झन् रमाउने, हात समाई हिँड्न सिकाउने, आफैलाई भन्दा धेर माया गर्ने, आफैलाई भन्दा धेर माया गर्ने। बुवा, तपाईँ मेरो सबै थोक हो। बुवा, तपाईँ मेरो जिउने एउटा सहारा हो। बुवा, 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 बुवा।
बाबु बिनाको संसार हामी कल्पना पनि गर्न सक्दैनौँ। आज संसारलाई असल बाबुको खाँचो छ। अनि असल बाबुको कमीमा नै धेरैजना बालबालिकाहरू टुराटुरी बनेका कथाहरू सुन्न पाइराखेका छौँ। अनि यी कुराहरू सुन्दै गर्दा हामीमा एउटा ठुलो प्रश्न चिन्ह लाग्छ, किन यस्तो भइराखेको छ? आफ्नो बाबु हुँदाहुँदै पनि नानीहरूले टुराटुरी महसुस गरिराखेका छन्। अनि किन आज नानीहरू आफ्नो बाबुको माया बिना जिराखेको छ? आज साँच्चै नै संसारलाई एउटा असल बाबुको आवश्यकता छ। मोर्दकै जस्तै बाबुको हृदय भएको बाबुहरूको आवश्यकता छ। असहाय र टुराटुरीहरूलाई एउटा बाबुको चोखो माया दिने बाबुहरू चाहिएको छ। अझ एउटा बाबुको प्रेमको कमीमा धेरै नानीहरूले गलत मार्ग अपनाएको कथा हामीलाई थाहा छ। अनि एउटा असल पिताको मार्गदर्शनमा धेरै नानीहरू असल व्यक्ति बनेका उदाहरणहरू पनि हाम्रो अगाडि प्रशस्तै छन्। एउटा छोरा अनि छोरीको जीवनमा बाबुको भूमिका अहम रहन्छ। तपाई बाबुहरूले सङ्घर्ष गरेर आफ्नो नानीको लागि जसरी आदर्श पिता बन्नुभएको छ, यहाँहरू सबै बाबुहरूलाई मेरो सलाम छ। यस फादर्स डेमा यहाँहरू सबै बाबुहरूलाई शुभकामना टक्राउँदै म यही अपिल गर्न चाहन्छु कि हामी आफ्नो परिवारमा असल बाउ बन्दै आज अरू नानीहरूको निम्ति पनि एउटा उदाहरणीय बाउ हामी बन्न सकौँ। समयको यस्तो माग आएको छ कि एउटा बाउको भूमिकालाई अब आफ्नो परिवारदेखि तन्काउँदै अरूहरूमा पनि बाउको फिगर बनेर उभिदिने, ताकि तपाईँ वरिपरि भएका कोही पनि टुरा अथवा टुरी महसुस गर्न नसकोस्। तपाईँ बाबुविहीनहरूको निम्ति बाबु बनिदिनुहोस्। तपाईँ भित्र भएको एउटा असल बाबुको हृदय र एक असल बाउको भूमिकाले धेरैको जीवनमा परिवर्तन ल्याउन सक्छ। सबै बाउहरूलाई बाउ दिवसको शुभकामना। Happy Father's Day.